The voice of नेपालसँग मैले र मेरो परिवारले धेरै ठुला सपना देखेको छौँ र आज त्यो सपना पुरा गर्ने दिन हो।
एउटा मेरो हम्बल रिक्वेस्ट है तपाईँहरू सबैजनालाई। ओके, राजु लामालाई माया गर्नुहुन्छ कि हुन्न? ओके,
बहुत दामी छ, नमस्ते।
टिम आस्थाबाट हुनुहुन्थ्यो। ओके, आज पनि याङ्कीलाई बोक्ने प्रयास गर्नुभयो। म फेरि एकचोटि विनम्र अनुरोध गर्न चाहन्छु हजुर है, यहाँ कुनै पनि अप्रिय घटना।
अलिकति बी केयरफुल। मलाई सञ्जय हेर्दाखेरि कस्तो लागिरहेछ कि दिप दाइकोमा जाने हो कि मेरोमा आउने जस्तो लागिरहेछ अघिदेखि।
मलाई चाहिँ किन किन राज दाइकोमा जाने हो कि भन्ने इन्ट्युसन छ है।
जे होस्, जहाँ जानुहुन्छ निर्धक्कसँग जानुहोस्।
First batch, always give priority.
So choose गरौँ म आफै।
गर्छ, अगाडि बढ्छ।
सो आजको हाम्रो अर्को ट्यालेन्ट हुनुहुन्छ लक्ष्मण। सो आज को कोसँग आउनु भएको छ?
मेरो अङ्कल हुनुहुन्छ, उहाँ आफ्नो साथी हुनुहुन्छ, उहाँ दाइ हुनुहुन्छ, उहाँ साथी।
अनि फ्यामिली मेम्बरहरूबाट अरू कोही आउनु भएन?
बुवा आउनुहुन्थ्यो, अब उहाँ चाहिँ आउनु मान्नु भएन।
के नाम?
लक्ष्मण महतो।
लक्ष्मण महतो कहाँबाट आउनुभयो?
सर्लाहीबाट।
तपाईँले एटेम्प गर्नुभयो, सबैभन्दा ठुलो कुरो कोसिस गर्नुभयो। कोसिस नै जिन्दगीको सफलताको पहिलो श्रेणी हो र तपाईँलाई थाहा भयो, तपाईँ सुरबाट स्केलबाटै हट्न खोजिरहनु भएको थियो बार बार र तपाईँ
आउँदो सिजनहरूमा आउनु होला, सधैँ हामी वार्म welcome गर्न तयार हुनेछौँ।
Thank you ma'am, सबैजनालाई धन्यवाद।
दम छ अझै अब उहाँले आफूलाई हजुरले भनेको कुराहरू उहाँले फिल गरेर त्यसलाई इम्प्लिमेन्ट गर्नुभयो भने त।
लिएर जाँदै हुनुहुन्छ, के लिएर जानुभयो जस्तो लाग्छ तपाईँलाई?
यहाँबाट मैले धेरै कुरा सिकेँ होइन, कुनै सोमा जानुभन्दा अगाडि धेरै प्रिपरेसन गरेर आफूलाई कन्ट्रोल सबै कुरा धेरै फ्याक्टर हुन्छ असर गर्ने होइन।
फेरि यसले त्यो नोटहरू राम्रोसँगले लिए।
जब बाबाले चाहिँ मभित्र भएको प्रतिभा थाहा पाउनुभयो, त्यहाँदेखि चाहिँ मलाई अब गीत गाउनको लागि डोराउन थाल्नुभयो बाबाले।
बचपनदेखि मेरो पनि ठुलो एउटा चाहिँ नि राम्रो सिङ्गर बन्नु।
केही बेरमा तपाईँको पालो आउँदैछ स्टेजमा पर्फर्म गर्ने, कस्तो लागिरहेको छ?
गएर राम्रै गर्छु होला जस्तो लागिरहेको छ।
चारजना कोच हुनुहुन्छ, हाम्रो स्लोगन छ घुमाइदे, कसको चेयर चाहिँ घुमाइदे तपाईँको बढी फोकस हुनेछ?
मलाई चाहिँ राजु लामा र आस्था राउत दुइटा।
Okay, so are you ready to go?
Yeah.
अर्जुन, एकचोटि सबै क्यामेरा अन गरिदेऊ न। सबैजनाले आफ्नो पोजिसनमा गइदिनु होला। मनोज।
फरक रीति तर हामी नेपाली।
दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ।
यहाँ हाम्रो ट्यालेन्टको रुमाइ होस् र सँगसँगै विश्व भ्रमणको अवसर, लगभग 15वटा देशको कन्ट्र्याक्ट भइसकेको छ उहाँहरू घुम्ने र सँगसँगै 1 इयर, यस 1 इयरको लागि उहाँहरूलाई म्युजिक नेपालको तर्फबाट एल्बम कन्ट्र्याक्ट पनि यहाँ गरिँदैछ। सो को बन्छ होला जस्तो लाग्छ त आज यहाँ the Voice of Nepal season 2? तपाईँहरूले तस्बिर या भिडियो खिच्न सक्नुहुन्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा, जसरी हाम्रो ट्यालेन्टहरूलाई हामी कन्टेस्टेन्टलाई भोइसमा ट्यालेन्ट भन्छौँ, ट्यालेन्टहरूलाई हाम्रो कोचहरूलाई मलाई टेलिभिजनमा देखाइन्छ, त्यसरी नै आज यहाँहरूलाई पनि टेलिभिजनमा देखाइन्छ। सो टेलिभिजनमा देखिनको लागि पक्कै पनि अलिकति राम्रै भएर बस्नुपर्छ। दायाँ बायाँ यसो हेर्नु, सोध्नु आफ्नो साथीभाइहरूलाई, मलाई राम्रो देखिरहेको छ कि छैन, मेरो कपाल मिल्याएको छ कि छैन, मेकअप मिल्याएको छ कि छैन। र स्पेसली सिटमा बस्दाखेरि त्यो काखमा तपाईँले जुन ब्याग बोक्नु भएको छ, जुन ज्याकेट बोक्नु भएको छ, त्यो बोकेको चाहिँ टेलिभिजनमा अति नै नराम्रो देखिन्छ, त्यसलाई साइडमा राखिदिनु प्लिज। र हुन त अब अलिअलि साँझ परिसकेको छ, शनिबारको साँझ छ आज, अल्छी लागेको हुनसक्छ। रेकर्डिङको टाइममा अरू बेलामा त हामी एडिट गरेर कुनै नराम्रा देखेका दृश्यहरू हामी काट्न सक्थ्यौँ, तर आज 100% 100% लाइभ सो छ, त्यही भएर स्क्रिनमा अलिकति नराम्रो देखिने खालको क्रियाकलाप नगरिदिनु होला। बेला बेलामा हामी हाई गर्छौँ, अल्छी लागेको बेला नाक कान कोट्याउने कामहरू गर्छौँ, कृपया त्यो चाहिँ कदापि नगरिदिनु होला। यदि त्यो बेलामा क्यामेरा यदि तपाईँलाई खिचिरहेको छ भने त्यो डाइरेक्टली टेलिभिजनमा अन एयर हुन्छ। So should we start the program? घरमा खबर गर्नुभयो म लाइभ हेरिरहेको छु भनेर तयार हुनुहुन्छ नि त? यस, हामी हाम्रो सम्पूर्ण स्पोन्सर्सहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। मैले माधव दाईलाई अगाडि नै देखिरहेको छु, हाम्रो युनाइटेड सिमेन्ट्स माधव दाई। दाई फेरि आज कोट पनि रातै परेछ। वेल, त्योभन्दा अगाडि यहाँहरूलाई थाहा नै छ, नेपालमा अहिले सार्क गेम चलिरहेको छ। सार्क गेमको लेटेस्ट अपडेट के छ त्यो बुझ्नको लागि म हाम्रो गोल्ड मेडलिस्ट रवि महर्जनलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Let's welcome Rabi Maharjan here on the stage.
उहाँलाई जोरदार ताली साथ यहाँ स्वागत गर्न चाहन्छु। मन्डे काजी श्रेष्ठ, come here.
And yes, हामी यहाँ हिमालयन टेलिभिजनका चेयरपर्सन धर्मभूषण सरलाई हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हामीले स्वर्ण पदक विजेता जो जो यहाँ हुनुहुन्छ उहाँहरूलाई थोरै सम्मानको पनि कार्यक्रमको आयोजना गरेका छौँ र त्यसै गरी म्यानेजिङ डाइरेक्टर श्याम कडेल सरलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
सबैजनालाई नमस्कार है। यो हाम्रो यो फिनालीमा welcome छ तपाईँहरू सबैजनालाई। एउटा मेरो हम्बल रिक्वेस्ट है तपाईँहरू सबैजनालाई। ओके, राजु लामालाई माया गर्नुहुन्छ कि हुन्न? ओके, सो मेरो कुरा सुन्नुहुन्छ कि हुन्न? ओके, किनभने यो अब यो मेरो मात्रै सो नभइकन हामी सबैको सो, यो सारा नेपालीको सो हो। त्यसले गर्दाखेरि प्लिज कृपया गरेर हजुरहरू पछाडि जतिजना बस्नुभएको छ एकदम सभ्य भएर बसिदिनुहोस्। यति धेरै गेस्टहरू आएको छ, हामीले पनि तपाईँहरू सबैजनालाई भनौँ न यो प्रोग्राम चाहिँ स्टेज भनौँ न यो स्टुडियोभित्र सघाउँदा पनि हुन्थ्यो, तर र पनि के भने यत्रो ठुलो सो हाम्रो देशमा भइरहेको छ भने सारा जनताको अगाडि किन नगर्ने भनेर हामीले अर्गनाइज गऱ्यौँ हामी सबै मिलेर। त्यसले गर्दाखेरि मेरो एकदमै विनम्र अनुरोध, सबैजना आफ्नो ठाउँमा मजाले रमाइलो गर्नुहोस्। किन भन्नु न, हामी नेपाली सबै नेपाली हो कि होइन? ओके, मेरो मन दुख्छ है हजुर त्यस्तो गर्नुभयो भने, प्लिज त्यस्तो नगरिदिनुहोस्। हुन्छ कि हुन्न? सो जतिजना चेयरमा हुनुहुन्छ मजाले चेयरमा बस्नुहोस्। पछाडि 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 जुन पछाडि ग्राउन्डमा हुनुहुन्छ उहाँहरू पनि ढुक्कले बस्नुहोस्। द्याट वे सबैले हेरोस्, हुन्छ? Okay, shall we start now? So सबैजना मलाई प्रमिस गर्नुहोस् तपाईँहरू मजाले बस्नुहुन्छ। ओके, हुन्छ? अलराइट, पछाडिको साथीहरू हुन्छ कि हुँदैन? Sure? Shall we start now? Please हजुर है, सबैजनालाई मेरो एकदमै 10 औँला जोडेर एकदम विनम्र अनुरोध है त, हुन्छ? किन भन्नु न, यहाँ नानी केटाकेटीहरू आएको छ, फ्यामिलीहरू आएको छ, किनभने तपाईँलाई चोट लाग्यो भने राजु लामाको मुटुमा चोट लाग्छ। हुन्छ? Thank you so much. त हामी स्टार्ट गर्छौँ है त हजुर। Thank you.
Alright, yes, thank you very much. Coach राजुलाई देखिहाल्नुभयो र त्यसै गरी हामीसँग अरू तिनजना कोचहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामी यहाँ बोलाउनेछौँ। तर त्योभन्दा अगाडि yes, here we have CD Vijay Adhikari. Yes, The Voice of Nepal Season 1 winner CD Vijay Adhikari here on the stage.
रु 30-30 पाउनेछन्। प्रभु पेको नियमित ग्राहकका लागि रु 10 लाखसम्मको दुर्घटना बिमाको समेत व्यवस्था छ। प्रभु पे वालेट अब मोबाइलमा।
Enchanter body lotion, enriched with aloe vera and olive butter.
तिमीलाई के भयो? मेरो मात्र सेल्फी पुरा आउँदैन। मम्मा आउनु।
Solution.
सुन्नु न, आज जीवन बिमा लिन जाउँ है।
पछि जाउँ न।
प्लिज सेक्युरिटी प्लिज पछाडि एकचोटि हेरिदिनु होला। त्यो उहाँहरूलाई बरु बाहिर नै पठाइदिनु भयो भने हुन्छ।
किनकि जीवन
हामीले क्यामेरामा देखिरहेको छौँ को को हुनुहुन्छ भनेर।
भोलिको खुसियाली र सुरक्षित भविष्यको
सो यो तपाईँलाई इन्फर्मेसन चाहिन्छ भने हामी क्यामेराबाट देखाइदिन सक्छौँ को को चेयर उठाउँदै हुनुहुन्छ भनेर। सो चेयर उठाउनेहरूलाई चाहिँ लिएर जानुभयो हुन्छ बाहिर। सो अडियन्स,
आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको
सो चेयर उठाउने अडियन्सहरू प्लिज सेक्युरिटी पछाडि गइदिनुहोस् न।
ओखती साबुन दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखार पनि। जडीबुटीको शक्ति साबुन ओखती।
सो एक मिनट बाँकी छ।
गरेँ मैले।
अनि ठुलै आपद आइपर्यो भने?
चिन्तै नगर्नु, मेरो हात थाम्नु नडर्ने।
रु 6 लाखसम्मको बिमा सुविधा, जस अन्तर्गत रु 20 लाखसम्मको दुर्घटना बिमा सुविधा, 18 घातक रोगहरू लागेमा 5 लाखसम्मको बिमा सुविधा।
Alright, yes, Coach Dev is here with us. त्यसै गरी The Voice of Nepal Season 2 का चार अनुहार मध्ये आजको हाम्रो अर्को अनुहार यहाँहरूमा म परिचित गराउन गइरहेको छु। Yes, ladies and gentlemen, here we have Coach Prabhu. Grand finale, Season 1 को फिनाले दोहा कतारमा थियो भने सिजन 2 को फिनाले यहाँ काठमाडौँमा भइरहेको छ। सो कोच प्रभु, आज कस्तो माहौल फिल भइरहेको छ?
माहौल दामी छ। नमस्ते।
सिजन 1मा हामी कतारमा थियौँ, आज पहिलोचोटि काठमाडौँमा लाइभ गर्न पाएको छौँ। तपाईँहरू दर्शक श्रोताहरू काठमाडौँको अडियन्सको अगाडि गर्नु पाउँदा एकदमै एक्साइटेड छौँ हामी पनि। रमाइलो गर्नु होला, एकदम फन गर्नु होला, एकदम रमाइलो भइरहेछ। Thank you.
All right, yes, thank you very much. Looking stunning, Coach Aastha. All right, yes. उहाँलाई पनि म दुई शब्द बोल्नको लागि म अनुरोध गर्न चाहन्छु। Yes, here we have Coach Aastha.
नमस्ते, thank you so much. हाम्रो ग्रान्ड फिनाले नेपालमा हजुरको साथमा नेपाली मनहरूसँग यस अवसरमा हजुरसँग हुन पाउनु नै हाम्रो लागि सौभाग्य हो। Thank you so much each one of you for coming here. Thank you. God bless you.
All right, yes, Coach Aastha. आज हाम्रो 12 ट्यालेन्ट सँगसँगै हामीले हाम्रा चारैजना कोचहरूको पनि विशेष प्रस्तुति यहाँ हेर्नेछौँ। And finally, The Voice of Nepal Season 2 का हाम्रा चौथो अनुहार, yes, here we have Coach Raju. All right, yes, Coach राजुलाई पनि आजको यो माहौल, आजको यो ग्रान्ड फिनालेसँग रिलेटेड केही कुरा म भन्नको लागि अनुरोध गर्न चाहन्छु।
सबैजनालाई वान मोर टाइम नमस्कार हजुर, जय जग्गा नमस्कार तपाईँहरूलाई। अब हामी सुरु गर्दैछौँ, सब रमाइलो गर्नुहोस्। पहिलोचोटि हाम्रो देशमा यत्रो ठुलो सोले भनौँ न भोइस अफ नेपाल सिजन 2 को यो फिनाली हुँदैछ। त्यसले गर्दाखेरि
ढुकढुकी पनि छ मनमा सबैजनालाई, रिजल्ट कसको कसले। तिम्रो ओठलाई छुएर निस्के डाँडेको झुटो रङले साँचो मुस्कानले सजाउन
Acharya, let's hear it one more time for Kushal Acharya, Season 1 top 4 finalist.
Thank you.
The Voice of नेपालसँग मैले र मेरो परिवारले धेरै ठुलो सपना देखेको छ र आज त्यो सपना पुरा गर्ने दिन हो।
नमस्ते। ओके, सन्चै हुनुहुन्छ? अब नाच्नुपर्छ है, हुन्छ? Okay, thank you so much.
Music is a freedom of expression.
को यो प्रस्तुति हामीले यहाँहरूको लागि राख्यौँ। यस, हामी छौँ the Voice of Nepal Season 2 को ग्रान्ड फिनालीमा। यस, आज राम और सारिस को बन्ने छ त नेपालको दोस्रो भोइस अफ नेपाल?
त्यो हामी जान्नेछौँ। तर त्योभन्दा अगाडि कार्यक्रममा हामी लिँदैछौँ युनाइटेड सिमेन्ट्स ब्रेक।
त्यो स्पिकरको टावर पनि ढल्न लागिसक्यो, तपाईँहरू चढिदिनु भएको छ, त्यहाँ नचढिदिनुहोस् हजुर, किन भन्नु न एकदम गाह्रो भयो कि यहाँ सबैजनालाई। किन भन्नु न यहाँ दिप दाईको गीत सुन्न बाँकी छ, यहाँ आस्थाको गीत सुन्न बाँकी छ, त्यसपछि प्रमोदजीको गीत सुन्न बाँकी छ, त्यसमाथि हाम्रो विनरको हुन हेर्न बाँकी छ। त्यसले गर्दाखेरि हेर्नुहोस् त सबैजनाले तपाईँहरूले कोप गरेन भने कसले गर्ने भन्नुहोस् त, होइन? सो प्लिज यताको साथीहरू तपाईँहरू हेर्नु त, त्यहाँ नानी केटाकेटी फ्यामिलीहरू बसिरहेको छ सबैजना, तपाईँहरू मजाले तल झरिदिनुहोस् हजुर है।
अर्को वर्षबाट अब यहाँ हुँदैन, अब विदेशमै हुन्छ।
म फेरि एकचोटि विनम्र अनुरोध गर्न चाहन्छु हजुर है, यहाँ कुनै पनि अप्रिय घटना।
नेपालमा मात्र रहनुभएका नेपालीहरूले आफ्नो सहभागिता जनाउनु भएन, विश्वभरि छरेर बस्नुभएका नेपाली भाषीहरूले आफ्नो सहभागिता जनाउनु भयो। जसरी सिजन 1मा भारतका थुप्रै ठाउँबाट आफ्नो प्रतिनिधित्व जनाउँदै ट्यालेन्टहरूले आफ्नो सहभागिता जनाउनु भयो, the voice of Nepal season 1मा भने सिजन 2मा पनि भारतका थुप्रै ठाउँहरूबाट हामीले ट्यालेन्टहरूलाई the voice of Nepal season 2मा स्थान दियौँ र टप 12मा यस्ता केही ट्यालेन्टहरू हुनुहुन्छ जो भारतका सिक्किम यसै गरी दार्जिलिङबाट पनि हुनुहुन्छ। गीता शर्मा सिक्किमबाट हुनुहुन्थ्यो भने फेरि पनि भारतबाट नै आउनुभएको अर्को ट्यालेन्टको पर्फर्मेन्स अब हामी यहाँहरूको लागि राख्दैछौँ र उहाँ हुनुहुन्थ्यो टिम आस्थाबाट। Yes, ladies and gentlemen, here we have Yanki Yalmo.
नमस्ते काठमाडौँ। हजुरहरू पनि म सँगसँगै गाउनुपर्छ यो गीत है, तपाईँहरूले सुनिराख्नु भएको गीत हो। Everybody put your hands up in the air.
Yanki Yalmo, yes, team आस्थाबाट हुनुहुन्थ्यो। ओके, आज पनि याङ्कीलाई बोक्ने प्रयास गर्नुभयो, तर आस्थालाई मान्नै पर्छ, याङ्कीलाई बोक्न निकै गाह्रो छ। लास्ट टाइम टप 12 ट्यालेन्टको साथमा हामी वाल क्लाइम्बिङको लागि गएका थियौँ, त्यो डोरीले पनि याङ्कीलाई धेरै माथिसम्म तान्न धेरै गाह्रो भएको थियो, तर आज आस्थाले याङ्कीको त्यो इच्छा पुरा गरिदिएको छ। Yes, Yanki Yalmo, let's hear it one more time for Yanki Yalmo.
Thank you so much, people.
Top 12 ट्यालेन्टको performance आज हामीले ब्याक टु ब्याक यहाँहरूको लागि राखिरहेका छौँ र सँगसँगै केही इन्टरटेनिङ पर्फर्मेन्स पनि हामीले यहाँहरूको लागि राखिरहेका छौँ। डान्सिङको प्रस्तुतिहरू पनि हामीले यहाँहरूको लागि राख्यौँ, तर त्योभन्दा अगाडि टिम राजुको एउटा पर्फर्मेन्स अब हामी यहाँहरूको लागि राख्दैछौँ। Yes, ladies and gentlemen, yes, dancing performance पनि आउनेछ। वन्डरफुल डान्सिङ पर्फर्मेन्स जुन यहाँहरूको लागि सरप्राइज नै हुनेछ। तर त्योभन्दा अगाडि यहाँ अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the voice of Nepal season 2 को हाम्रा टप 12 ट्यालेन्ट्स मध्ये एकजना। Yes, here we have Anju Rana Magar.
तपाईँ अहिले एउटा यस्तो मञ्चमा हुनुहुन्छ जहाँ तपाईँलाई लाखौँ लाख दर्शकहरूले हेरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ भोइस अफ नेपालको यो ग्रान्ड फिनालेको यो मञ्चमा हुनुहुन्छ तपाईँ झुप्रीजी?
माइक अन गर्नु, माइक अन।
फेरि पनि यो मौका दिनुभएको भोइस अफ नेपाललाई धेरै धेरै नमस्ते। मेरो नाम झुप्री भण्डारी, म असमदेखि आएकी। यो मौका दिनुभएकोमा भोइस अफ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई बेला बेलामा सहयोग गरिराख्ने कमल भण्डारीलाई धन्यवाद दिन चाहन्छु। जसले मेरो यो गीत सुनेर मन पराइदिनु भयो उहाँ सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु र जसले मलाई माया गर्छन् उहाँ सम्पूर्ण श्रोताहरूको लागि म एउटा डेउडा गीत सुनाउन चाहन्छु। हे भोइस अफ नेपालीमा खुसी छु नदेखे पनि, भोइस अफ नेपालीमा आई नमस्कार सबैलाई धन्यवाद छ भोइस अफ नेपाल, नमस्कार सबैलाई, नमस्कार सबैलाई धन्यवाद छ भोइस अफ नेपाल, नमस्कार सबैलाई। फेरि पनि आयो मन थियो काठमाडौँ आउने, फेरि पनि आयो गाउने मौका पाइयो धन्यवाद छ भोइस अफ नेपाल, गाउने मौका पाइयो, गाउने मौका पाइयो धन्यवाद छ भोइस अफ नेपाल, गाउने मौका पाइयो। भेटिएन मलाई गीत गाइयो काठमाडौँ आइयो, देखिएन मलाई। आमा दुधैनलाई मारिदिने हो सुबाउन, आमा दुधैनलाई, आमा दुधैनलाई मारिदिने हो सुबाउन, आमा दुधैनलाई। नसकियो मरी बिसी जहर खाएकै हो, नसकियो मरी आफ्नो हत्या गरी लैजाका मरिन मन छ, आफ्नो हत्या गरी। कहाँ बज्यो बिनायो पखकाली छ पमार, कहाँ बज्यो बिनायो सबैलाई चिनायो धन्यवाद छ भोइस अफ नेपाल, सबैलाई चिनायो, सबैलाई चिनायो धन्यवाद छ भोइस अफ नेपाल, सबैलाई चिनायो।
लागि यो ताली बजाइराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, सबैले मलाई माया गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि मौका भनेको ठुलो मौका यही नै हो। भोइस अफ नेपालले धेरै साथ र सहयोग सपोर्ट गरेको थियो, फेरि पनि बोलाउनु भयो, मलाई एकदमै खुसी लाग्यो। नदेखे पनि फेरि पनि काठमाडौँ आइयो, मेरो लागि यही नै हो ठुलो अवसर भनेको। अबदेखि म यसो अवसर र यसो मौका कहिले पनि पाउने छैन भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
हस्, thank you very much Jhupri भण्डारीजीलाई। अब हामी यो मञ्चबाट बिदा गर्दैछौँ र जाँदा जाँदै उहाँहरूले पनि भनिराख्नु।